कोरियन भाषा क्लासको युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला मोर भिडियोजको लागि। आज यो एपिसोडमा हामीले एक्स्ट्रा मिनिङहरू कोरियनको अलिकति घोक्ने तरिकाहरू, टिप्सहरूको बारेमा छलफल गर्नेछौँ है त। एक्स्ट्रा कोरियन वर्ड्समा जस्तै यहाँनिर तपाईँलाई कस्तो खालको कोरियन वर्डहरू छ भने जस्तै सिकसिक हादा भनेको साहसी हुनु, सिकसिक सिक पनि सिक पनि एकै खालको आयो नि त, सिकसिक हादा साहसी हुनु। ताक ताक हादा कडा हुनु, यहाँनिर ताक ताक एकै ठाउँमा आयो नि त, सिक सिक एउटै खालको, सिक सिक एउटै खालको आयो। सिक सिक हादा भनेको साहसी हुनु, ताक ताक हादा भनेको कडा हुनु, स्ट्रङ हुनु हैन। ताक ताक एक ठाउँ आयो। नेक्स्टमा जानुहोस्, यहाँनिर हेर्नुहोस् त, तोक तोक हादा, तोक तोक उस्तै खालको सेम सेम आयो नि त, यहाँनिर उस्तै उस्तै आएन त। तोक तोक हादा भनेको बाठो हुनु, क्लेभर हुनु है, बाठो हुनु कि तोक तोक हादा भनेको। अनि यहाँनिर तुङतुङ हादा भनेको मोटो हुनु, तुङतुङ हादा भनेको मोटो हुनु। अर्कोमा जाउँ, पोपो हादा, पोपो हादा भनेको चुम्बन गर्नु, पोपो उस्तै आयो नि त हैन, पोपो। यहाँनिर साल साल हादा भनेको जाडो बढ्दै जानु, चिसो बढ्दै जानु, अलिअलि जाडो बढ्दै जानु है त। साल साल हादा, साल साल एक ठाउँ आयो। पोपो हादा चुम्बन गर्नु, पोपो पनि एक ठाउँमा आयो। उस्तै उस्तै खालको यसरी कलेक्सन गरिरहेको छ। यहाँनिर नेक्स्टमा खमखम हादा भनेको अँध्यारो हुनु, खम खम उस्तै आयो। काम काम हादा भनेको पनि अँध्यारो हुनु है, डार्क हुनु, अँध्यारो हुनु। खमखम हादा अँध्यारो हुनु, काम काम हादा भनेको पनि अँध्यारो हुनु। खम खम उस्तै उस्तै आयो, खम खम काम काम उस्तै उस्तै आयो। यस्तो खालको तपाईँले यो तरिकाले पढ्नुभयो भने अलिकति सजिलो हुन्छ। मेन चाहिँ तपाईँको अब ग्रामर पछाडि त यही मिनिङहरू नै हो तपाईँलाई चाहिने भनेको। अर्को यहाँनिर हेर्नु, जस्तै यहाँनिर थुनथुन हादा, थुनथुन हादा भनेको बलियो हुनु, दह्रो हुनु, कुनै पनि कुरा दह्रो हुनु, बलियो हुनु भन्ने कुरामा थुनथुन हादा। अनि यहाँनिर अर्को छ तेतेरो भनेको कहिलेकाहीँ, समटाइम्स भने तेतेरो, ते ते एक ठाउँ आइरहेछ, यहाँ थुन थुन एक ठाउँ आएको छ कि छैन त, हेर्नुहोस् त। थुन थुन हादा भनेको बलियो हुनु, दह्रो हुनु, यहाँनिर तेतेरो भनेको समटाइम्स अथवा कहिलेकाहीँ भन्ने हो। नेक्स्टमा जानुहोस्, यहाँनिर हेर्नुहोस् यहाँनिर पनि बी, यहाँनिर पनि बी, तर यहाँनिर उच्चारण चाहिँ फिबिदा भनेको रगट्नु भन्ने अर्थ आउँछ है त। यहाँनिर बी बी एक ठाउँमा आयो नि त, उस्तो खालको मिनिङ आयो। त्यस्तै यहाँनिर थाप थाप एक ठाउँमा आयो। हुन चाहिँ यहाँनिर हेर्नुहोस् त, थाप्ता फादा भनेको उकुस मुकुस हुनु भन्ने कुरा हो होइन, दाप दाप जस्तो देख्छ, तर थाप्ता फादा, यहाँ मैले उच्चारण लेखिदिएको छ, थाप्ता फादा भनेको उकुस मुकुस हुनु, थाप्ता फादा। यहाँ उच्चारण हेर्नुहोस् है, किन यो ब र ह समायोजन हुँदाखेरि यो कुरामा ओरिजिनल फ भन्छ भन्ने कुरा पनि यहाँ उच्चारणको नियम पनि हेर्नुहोस्। उकुस मुकुस हुनु, थाप्ता फादा, फिबिदा भनेको रगट्नु। नेक्स्टमा हेर्नुहोस्, नकनक हादा भनेको प्रशस्त हुनु है, नकनक नक नक उस्तै आइरहेछ यहाँनिर, नकनक हादा प्रशस्त हुनु। यहाँनिर कोमकोमी भनेको होसियार साथ, कोम कोम एक ठाउँ आइरहेछ नि त होइन, कोमकोमी भनेको होसियार साथ भनेको एक्स्ट्रा कुराहरू छ यहाँनिर है। यो यस्तो उस्तो उस्तै खालको मिलाएर पढ्ने अथवा सिनोनिम्सहरू याद गर्ने, तपाईँको अलिकति अल्फाबेटिकल अर्डरमा पढ्ने, कथा बनाएर पढ्ने, जुन कविता बनाएर पढ्ने, चित्र बनाएर पढ्ने कसरी हुन्छ त्यो तपाईँले याद गर्नुपर्ने हुन्छ। अन्य धेरै भिडियोहरू छ यहाँनिर अपलोड गर्न, अलिकति मिक्सिङ गर्न बाँकी छ। यसमा रेकर्डिङ चाहिँ भइ नै सकेको छ, तर मिक्सिङ गर्न बाँकी भएको कारणले गर्दा अलिकति भिडियो लेट भएको हो। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ भिडियोको लागि। अर्को भिडियोमा चाँडै भेट्नेछौँ है हामी, अर्को भिडियोमा भेटौँला। Thank you.